अल राइट गाइज, सो अहिले चाहिँ एक्सर्साइज सकिसक्यो। सो टाइम भयो 11:10। अब यहाँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ पम्प अहिलेको।
राइट गाइज, अहिले चाहिँ क्रिम स्रिम दलेर सो फेस हेर्न सक्नुहुन्छ, सेक्सी ग्लो ह्यान्डसम सो म भइसकेको छु। त्यो तपाईँहरूले भन्नै पर्दैन, म पहिल्यैदेखि ह्यान्डसम भनेर मलाई थाहा छ। फेरि है, फेरि च्यानल ह्यान्डसम छैन भनेर नभन्नु होला नि। अब गुला गर्ल्स लगाउँ न, गुला गर्ल्स, गर्ल्स लगाउँ न, गुला गर्ल्स।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हेलो, नमस्ते everyone, welcome back again, next day, next vlog। त हिजो एउटा भ्लग हालेपछि सो भर्खर उठेर हेर्नु, कपाल पनि दुम्सी भइरहेछ। सो बवाल रेस्ट गरियो। सो अहिलेको टाइम भन्नुपर्दा ठ्याक्क 8:30 भयो। सो आजबाट चाहिँ 24 आवर चेनफुरीले के के गर्छ भनेर तपाईँलाई म देखाउनको लागि चाहिँ यो भ्लग मैले बनाएको छु। सो अहिले 8:30 भयो। सो भोलिको 8:30 चाहिँ 24 घन्टा हुन्छ नि त। सो त्यो भएको कारणले सो भर्खरै उठेँ। सो गुड मर्निङ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। सो पुरानोलाई चाहिँ उडी उडी चप्पो छँदैछ, अनि एउटा मिठो लाइक गरिदिनु होला। सो अनि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, अथवा जापानबाट अथवा कुन ठाउँबाट, नेपालबाट कहाँबाट हेर्दै हुनुहुन्छ, मनपर्छ भने कमेन्ट गरिदिनु होला। सो अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै सो यो भिडियोलाई सुरु गरौँ। सो अब भर्खर उठेँ, सो उठेर तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। त्यो चाहिँ 9 बजिसकेको छ। उठौँ कि नउठौँ, उठौँ कि नउठौँ भनेर यहाँनिर यस्तो गाह्रो भइरहेछ है। अब के गर्नु, उठ्नै पऱ्यो जिन्दगीमा। अब यसो ब्याग स्याग रेडी बनाएर अब हिँड्नुपर्ने हुन्छ। अब नयाँ सेनमनको फेरि सबलेट पनि खतरा खतरा छ है। सो को कोलाई के के लागिरहेछ। सो उज्यालो पनि बवाल भइरहेछ। सो अब यहाँबाट रेडी भएर तल झरौँ, अनि त्यसपछि बेडमै छु, बेड सेट अलिअलि मिलाउँछु। सो रेडी भएपछि तपाईँलाई भेट्छु त। यो म्याकबुक पनि लिएको जस्तै भइरहेछ, हेर्नु न, यहाँ चलाउनलाई टाइमै छैन। म्याकबुक पनि लिएकै जस्तो मात्रै भइरहेछ है। सो के गर्नु, अब चलाउने टाइमै छैन। एडिटिङ सिडिटिङ अहिले अलिकति सिक्दैछु। सो यो डब्बा पनि लिएकै जस्तो मात्रै भइरहेछ। यो नाम मात्रको म्याकबुक भइरहेछ। बोकेर चलाउनु पाएको भए पो सरर होइन, टक्क चलाउनु पाएको भए पो। यो चाहिँ मैले खिचेको फोटो हो होइन, मेरो यो आइफोनबाटै खिचेको। सो अब यस्तो छ, के गर्नु, अब अहिले चलाउने टाइम छैन। सो यत्तिकै बसिदिएको र म चलाउँछु तँलाई भनेर भन्न नमिल्ने। सो यसबाट एडिटिङ प्लस टाइपिङ चाहिँ मैले सिकिरहेको छु। सो बेड रेडी भयो है, सो तल जाउँ। Ready, one, two, three, go! Good morning from Japan. ल हेर्न सक्नुहुनेछ बिहानीको उज्याली यस्तो खतरा बब्बाल। आज चाहिँ अलिक घाम लागेर मिठो भएको छ है, बादलहरू पनि बब्बाल देखिरहेको छ। ल हाम्रो घरको बिल्डिङ। सो यहाँबाट भित्र अब म सुई बाई बाई। फेरि पनि गुड मर्निङ। अनि त्यसपछि अब चाहिँ उठिबक्सिया छु म। अब यहाँबाट हल्का एक्सर्साइज हान्नु पऱ्यो। सो अलिकति बडी हेर्नु न यहाँ लुताएर। आमै नि के भएको यस्तो चेनफुली भन्नुहुन्छ, के गर्नु अब खान टाइम, सुत्न टाइम छैन। जति एक्सर्साइज गरे नि सुत्न पाए पो बडीमा पनि लाग्छ त होइन। सो प्रोटिनको डब्बा पनि यहीँ छ है। सो प्रोटिन अब खाए पनि अब नखाए नि यस्तै भएको छ। अब दुब्लाएर के गर्नु त, अब काम गरेर पैसा कमाएको पैसा पनि सबै स्कुलमा हाल्दा, ट्रेन भाडा, रुम भाडा, यो रुम भाडा तिर्दा होइन, लगभग 80,000 जस्तो छ यो रुमको। सो नपत्याउनु होला, अब 80,000 भनेको जापानिज 80, 4 मान, ए होइन 8 मान नि, 4 4 8, 8 मान हो क्या झन्डै झन्डै। सो त्यही नै हो ल। अब पानी सानी खाउँ। सो एकछिनमा भेट्नुपर्छ। अब 24 घन्टा के के गर्छ तपाईँलाई सब देखाइदिन्छु आज। यस, पाक भाइ, पाक भाइ, बुम बुम बुम। अब तताएर चाहिँ पानी चाहिँ ओभनमै तताएर खान्छौँ है। अब यता ग्यासमा, यता इलेक्ट्रिक ग्यासमा तताए नि हुन्छ नि त। सो पहिला सुरु चाहिँ अब यहीँ तताएर खाँदा अलिक सजिलो, कम्फर्टेबल हुनु भएको कारणले चाहिँ यसो तताउँछु। बत्तीको पैसा चाहिँ बबाल आउँछ, आउँछ क्या। त्यही नै हो। सो आजको अब आज अहिलेबाट 24 घन्टा के के गर्छ चेनफुलीले सबै तपाईँहरूलाई देखाइदिन्छु। सो फेस पनि सेक्सी ह्यान्डसम भएको छैन। सो अलिअलि दागहरू देख्न थालिसकेको छ। सो बुढो पनि भयो नि त म, त्यही भएर है गाइस है, अब त्यस्तै हो। त्यस्तै नै होला। अब पानी खाऊँ, अनि त्यसपछि अब एकछिनमा भेट्नुपर्छ। सो पानी तातिसकेको छ, मैले पर्दा नि खोलिसकेँ। सो क्लियर उज्यालो। सो यतापट्टि लुगाहरू सुगा झुन्डेको यस्तै हो, केटाहरूको रुम भन्नुहुन्छ होला। सो अब पानी सानी खाऊँ, अनि त्यसपछि लाएर च्याक्क लाएर अब एकछिनमा भेट्नुपर्छ। मेरो इम्पोर्टेन्ट कामहरू छ, सो के के गर्छु तपाईँहरूलाई म सब देखाउँछु आज। सो 24 घन्टामा चेनफुलीले के के गर्छ भन्दाखेरि अहिले ठ्याक्क 9 बजेर 20 मिनट जस्तो गयो। सो 20 मिनट भयो उठेको नि होइन। सो त्यही नै हो ल, enjoy, enjoy your day. So पानीबाट सुरु गरौँ, तातो पानी। ल। यो चाहिँ अब यहाँ च्याट्ट लाएर गेडा गुडी, अनि सो यहाँ तेल सेल हालिसकेको छु, अनि यहाँ लुगा धोइसकेको छ। सो धोएर चट्ट अब अलिकति यो किचनलाई चाहिँ इग्नोर गर्नु होला है प्लिज। अब अलिकति फोहोर फोहोर नै छ है, अब यस्तै हो, अब झन् सफाइ हो भनौँ न हाम्रो त अलिक अरूको हेरी। सो त्यही नै हो। अनि अझै पनि नङ्गै छु, लुगा चाहिँ लगाइसकेको छैन। सो यो आरबाई त्यो तोदो के भनेर पनि एउटा फर्म भरिसकेँ।
सो अब यो भरिसकेको छु, अब रेडी हुँदैछु भनौँ न। अब पहिला कफी बनाउँदैछु, अहिले कफी घुम्दैछ। सो कफी खाएर अनि त्यसपछि यहाँबाट निस्किनु पर्ने हुन्छ। सो अलि हल्का फ्रेस भएर नुहाइधुवाइ गरेर, सो अब जे जस्तो हो नि खाना तरकारी सरकारी बनाऊ। सो एकछिनमा भेट्नुपर्छ, अलिकति पढ्नु पर्छ। सो आज टेस्ट पनि छ, मोबाइलबाटै हुन्छ टेस्ट है, सधैँ मोबाइलबाटै लिन्छ टेस्ट। सो टेस्ट पनि दिनुपर्छ। सो त्यही नै हो, त्यसपछि अनि भेट्नुपर्छ अब एकछिनमा हामी। सो होममेड कफी सो बन्दैछ। सो एक प्लट कफी खान चाहिँ पर्छ गाइज। सो कफी चाहिँ होममेड खान थालेको छु है मैले, होममेड। बाहिरको अलिकति पैसा धेरै खर्च भयो क्या। सो बाहिरको अलिकति पैसा खर्च भयो। सो होममेड कफी बनाऊ। सो होममेड कफी बनाए सँगसँगै अलिकति मोटा मोटा जस्तो देख्नुभयो कि भएन हो, म चाहिँ दुब्लै छु। सो जे पनि एक बडी पोज हानौँ न। सो अलिकति सोल्डरहरूलाई चाहिँ बढाउनु पर्नेछ है। सो मिहिनेत जारी नै छ भनौँ न, रात दिन काम गरेर आएर भए पनि। सो बनाउन खोज्दै ट्राई गर्दैछु गाइज। सो त्यही नै हो, आजको दिन सुरुवात भइसकेको छ। अब 24 आवर कसरी बित्छ चेनफुलले देखाइहाल्छ तपाईँहरूलाई, सब हेर्नु होला के के गर्छ चेनफुलले, कहाँ कहाँ जान्छ, के के गर्छ। ल एकछिनमा भेटौँ अब पकाएर चिया खाएर है त। So all right guys, so अहिले चाहिँ एक्सर्साइज सकिसक्यो। सो टाइम भयो 11:10। अब यहाँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ पम्प अहिलेको। Let's see, shoulder अलि सानो भयो, यसलाई नि अलिकति अपग्रेड गर्नुपर्छ। सो मासु लगाउनु चाहिँ सकेको छैन होइन। सो भर्खर अहिले एक्सर्साइज गरेपछि पम्प चाहिँ बबाल आएको उठ्ने बित्तिकै। यो पनि छ है, छन त चेस्ट त्यस्तो देख्दैन तर छन चाहिँ छ क्या। ल अब एकछिनमा भेट्नुपर्छ रेडी भएर। ओके, सो आजको अब 24 आवर कस्तो हुन्छ सो सबै म तपाईँलाई देखाइहाल्छु। सो let's see, हेर्दै गर्नु होला के के हुन्छ चेनफुलले। सबै अब लुगा सुगा लाएर खानासाना खाएर रेडी हुनुपर्ने हुन्छ है त। अल राइट गाइज, अब चाहिँ म खाना खान लागेको ठ्याक्क। सो टाइम भन्नुपर्दा चाहिँ 11:42 भयो। सो बसौँ, खाना खाउँ। अनि रेडी पनि भइसक्यो। अब अलिकति क्रिम धस्न बाँकी छ यो थोपडामा होइन, यस्तो ह्यान्डसमै हो नि म हुन त, ठिकै छ। सो यहाँ खाना छ, सो खाना खाऊँ। सो ब्याग पनि रेडी गरिसकेको छु। सो अब यहाँबाट चाहिँ स्कुल जानुपर्ने हुन्छ, अनि त्यसपछि स्कुल गएर पढ्नुपर्ने हुन्छ, त्यसपछि काम छ काममा होइन। सो यताउति के के हुन्छ तपाईँलाई सब देखाइदिन्छु आज म। सो 24 आवरमा चेनफुलले के गर्छ। अहिले चाहिँ 11 अब 43 भयो होला, अघि चाहिँ 42 भइरहेको थियो। सो अहिले चाहिँ 11 भइसक्यो है। बिहान 9 बजी उठेको, 9:20तिर उठेको भनौँ न, अल्छी लागेर 9:10तिर होला। ल सो त्यही हो र काम, त्यसो एकछिनमा भेट्छु है त ल। राइट गाइज, अहिले चाहिँ क्रिम स्रिम दलेर सो फेस हेर्न सक्नुहुन्छ, सेक्सी ग्लो ह्यान्डसम। सो म भइसकेको छु, त्यो तपाईँहरूले भन्नै पर्दैन, म पहिल्यैदेखि ह्यान्डसम भनेर मलाई थाहा छ। फेरि है, फेरि चेनफुले ह्यान्डसम छैन भनेर नभन्नु होला नि। अब गुला गर्ल्स लगाउँ न, गुला गर्ल्स। आमामामामा, के हो यो? ए चेनफुली, तिमी साँच्ची यस्तै छौ भनेर भन्नु होला। परस हालेको। अब खाबान, खाबान भनेको के हो? धोक्रो, धोक्रो भनेको झोलो, झोलो बोकेको ला, झोक्रो बोकेर। सो अनि यो इयरफोन, इयरफोन गोजीमा हालेर। सो यो एउटा पेन रहेछ, पेन छुट्नु हुँदैन। सो पेन, ल निस्क्यौँ अब। सो अल राइट गाइज, अहिले चाहिँ म निस्किसकेको छु। सो हावा चाहिँ बब्बाल लागिरहेछ चर्को। सो मौसम छ एकदम बब्बाल धमाकेदार। सो निस्किँदैछु है। आम्मामा, हावा डेन्जर लागेको छ भनौँ न, जे जस्तो भए पनि। सो अब जाँदैछु यहाँबाट। सो पहिला सुरु यहाँ अगाडि पसलमा गएर चाहिँ सामान दिनुपर्ने हुन्छ। सो सामान लिऊँ। सो 12:18 हुन लागिसक्यो, 30को चाहिँ ट्रेन चढ्नुपर्ने छ है। सो त्यही नै हो ल, बबाल हावा लागिरहेको छ, मौसम बबाल छ। सो एकछिन भेट्नुपर्छ। म चाहिँ निस्किसकेको छु। सो कोच एउटा होइन। सो अनि अहिले चाहिँ यता चाहिँ मिठो हावा लागेर शीतल भइरहेछ भन्दाखेरि, अनि नेपालको इन्डिया भनौँ न, इन्डिया साइडतिर चाहिँ बब्बाल चिसो, के अरे चिसो रे, बब्बाल गर्मी भइरहेछ, 45 डिग्रीसम्म गइरहेछ भन्दै थियो। सो 45 डिग्री, सो 45 डिग्रीसम्म घाम भइरहेछ अरे। सो को को इन्डियातिर हुनुहुन्छ, सो इंडिया से देख रहे तो प्लिज बहुत ज्यादा पानी पिजिए। अनि नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ धेरै पानी खानु होला। सो यता जापानमा चाहिँ शीतल एकदम राम्रो मबाल मौसम भइरहेछ है। त्यस्तो केही अब हुन्छ नि यहाँ गर्मी हुने, गर्मी मात्रै भएको, त्यस्तो केही नि भएको छैन। सो त्यही नै हो। ल क्लासतिर जाँदैछु। सो अब एकछिनमा भेट्नुपर्छ तपाईँहरूलाई। सो बाई बाई एकछिनमा अहिले। सो अल राइट गाइज, अब चाहिँ यहाँ म ट्रेन चढ्ने ठाउँतिर आइसकेको छु। सो तपाईँहरूलाई अब एकछिनमा ट्रेन चढेर भेट्नुपर्ने हुन्छ। सो कस्तो देखिरहेको छ अब यस्तै त हो नि होइन, यहाँसम्म देखिरहनु भएको होला के छ, यस्तै नै होला। अब जाउँ, ट्रेन चढ्नुपर्छ, एकछिन ट्रेन चढ अन्त त्यसपछि भेट्नुपर्छ। स्कुलतिर जाउँ, स्कुल जाँदैछु। सो अहिले टाइम भन्नुपर्दा 12:38, 12:32 भयो, 38 भएन, 12:32। सो 12:32को ट्रेन चढेर गएर सो एकछिन भेट्छ अब। राइट गाइज, अनि यहाँ मैले चाहिँ ठ्याक्क मनोरियालाई देखेँ। सो मनोरिया चाहिँ भात खाँदै रहेछ। सो कस्तो लाग्यो त अनि बाटोमा बसेर खाँदाखेरि? नदेखाउ रे, ल ल ल खाऊ खाऊ, बिचरालाई डिस्टर्ब छ। म यता आउँदै थिएँ, उसले यता बोलायो मलाई है। यहाँ त्यत्रो बाटो छ, मान्छे नै मान्छे। सो यहाँ चाहिँ पुरा भात खाइरहेको छ, फेरि लाजै छैन बिचरालाई, के अन्त लाज मान्नु पनि भएन नि खाए नखाएपछि होइन। त्यस्तै नै हो। अब यहाँबाट स्कुलतिर जानुपर्ने हुन्छ। एकछिन यहाँ बसेर म्युजिक आइरहेछ पुरा टुक टुक, फेरि कपिराइट लाग्छ भरे अर्कै म्युजिक हाल्नुपर्छ यसमा। त्यस्तै हो, यहाँबाट अब स्कुलतिर जानुपर्ने हुन्छ। ल अब एकछिनमा भेट्छु है त। अहिले चाहिँ ठ्याक्क टाइम भन्नुपर्दा 12:10 भयो। सो अब हेरौँ के के हुन्छ, कति कति बजे भएन, कति भयो? 1 बज्न लागिसक्यो। ओ म बिर्सेछु, 1 बज्न लागिसक्यो यार, 12:10 त अघि नै भएको नि। ल ल ल त्यही नै हो। ल अब एकछिनमा भेट्छु तपाईँहरूलाई। यहाँ खाँदैछु, उसले खाएपछि निस्किनुपर्छ। अल राइट गाइज, अहिले चाहिँ अब सकेर क्लासतिर जाँदैछौँ। उसले नि खाना खाइसक्यो। कस्तो लाग्यो त भात?
इन्डियन स्टाइल मिठो लाग्यो।
भात बाहिर भात मिठो हुँदो रहेछ।
मिठो हुन्छ।
बाटोमा म त झन् कति बसेर खान्छु। त्यस्तै नै हो। ल अब यहाँबाट क्लासतिर जाँदैछौँ, अब अगाडि जाउँ, अनि त्यसपछि क्लासमा चाहिँ के के पढाइ हुन्छ सो तपाईँहरूलाई म एकछिनमा देखाउँछु। पढाइ चाहिँ देखाउँदिनँ, भित्र मोबाइल चलाउनु पाउँदैन, त्यही हो। ल अब एकछिनमा क्लास पुगेपछि भेट्छु। गाइस बाटो हिँड्दाखेरि ट्रेनको स्याम्पल देख्न सक्नुहुन्छ। के हो, सिन्जु सिरे कोकियो सिरे, बास खतरा छ। सो अब बाटो चाहिँ बवाल, यो चाहिँ हाम्रो स्कुल जाने बाटो हो होइन। सो बवाल देखिरहेको छ भनौँ न। यताबाट फेरि कस्तो हावा लागेको छ आज, कस्तो हावा लागेको छ भने नि। ए मोबाइल उडाउँछ क्या होला, एकछिन भेट्नुपर्छ अब। गएको पुगिसकेको छु हामी। सो माथि जाँदैछु। सो अब माथि पुगेर भेटौँ। हाम्रो क्लास ल सबजना आउँदैछ डङ डङ क्लासमा, नयाँ क्लासमा पढाइ यहीँ हुन्छ अब, ड्याङ्की ड्याङ पढाइ। अहिले चाहिँ 1:20 भइसकेको छ, अब 10 मिनट बाँकी छ, 5 मिनट। अहिले चाहिँ गएको सिद्धि, अब यहाँबाट कामतिर जानुपर्ने हुन्छ। सो हावा चाहिँ बबाल लागिरहेको छ, अब अगाडि जाउँ। छुट्टी भएर अब फेरि कामतिर त्यस्तै घचाघचमा जानुपर्ने हुन्छ। देख्नुहुन्छ कति मान्छे ओर्लिन्छ यहाँ। चढौँ अब यहीँबाट। सो अल राइट गाइज, कामको छेउ पुगिसकेको छु। अब खाजा खाएर अलि अगाडि जानुपर्छ। अब ट्रेन आयो पहिला, यता अलि अगाडि पुगेर भेट्छु अब म तपाईँहरूलाई। पनि देख्न सक्नुहुन्छ पर परसम्म लास्टै हरियो भइसक्यो अब चाहिँ। पहिला रुखै रुख सुक्खा रुख थियो भने अहिले हरियो हरियो भइसक्यो। बवाल घाम लागेको छ। सो यहाँको फोटो मसँग दुईवटा छ, यो साइडको फोटो एउटा सुक्खा बेलाको, एउटा चाहिँ यस्तै हरियो भएको। सो अब जेब्रा क्रस गरेर काममा जाँदैछु। म बिहान कति बजी उठेको, 9 बजे। सो यो भिडियो चाहिँ फेरि भोलि पाउनुहुन्छ तपाईँहरूले, भोलि बेलुका होला सायद, अलिकति एडिटिङ गर्ने टाइम भयो भने। अहिले चाहिँ ठ्याक्क टाइम चाहिँ भन्नु पर्दा 5:25। सो बिहानबाट उठेर कुद्या कुदे, सो टाइमै हुँदैन क्या। ट्रेन सिधै स्कुल छुट्टी भयो, ट्रेन चढ्यो, सिधै ट्रेनबाट सिधै यहाँ काम गऱ्यो। अब कामबाट एकछिन खाजा खाएर ठ्याक्क 6 बजीदेखि काम हुन्छ, 11 10 11देखि हेरेर अनि त्यहाँबाट काम गऱ्यो। त्यसपछि चाहिँ फेरि ट्रेन चढेर घर जाँदाखेरि ठ्याक्क अब 10 बजी छुट्टी भयो भने चाहिँ 11:30सम्म पुग्छ, न अथवा 11 बज्यो, 10:30 अथवा 11 बज्यो भने चाहिँ ठ्याक्क 12देखि 1 बजे पुग्छ। अनि त्यहाँबाट यसो खानासाना बनाउँदा 1:30 हुन्छ। सो सुत्दाखेरि त्यही हो। सो भोलि बिहान इन्ड हुन्छ यो भ्लग चाहिँ। सो आज तपाईँलाई 24 आवर के के हुन्छ त्यो चाहिँ म सबै जानकारी गराइदिन्छु। सो देख्न सक्नुहुन्छ अहिले अब काममा जाँदैछु। सो भनिसकेको छु। सो खाजा खाऊँ, अनि त्यसपछि फेरि यता काममा जानुपर्छ। ओके, अर्को कुरा चाहिँ के हो भन्दाखेरि कोम्बिनी लसुनमा चाहिँ पैसा खर्च गर्दिनँ भन्दा भन्दै अब खाजा सधैँ बोकेर ल्याउन सकिँदैन। सो खाजा किनेर खाँदा पैसा खर्च भइहाल्छ। सो अहिले चाहिँ लसुनमा जान लाग्छु।
सो खाजा छानौँ अनि त्यसपछि भेट्नुपर्छ ट्याक्क लाएर। उफ, गर्मी छ आज, गर्मी चाहिँ बगल भएको छ, भोलिदेखि गर्मी लाग्छ होला भनेपछि 2-3 दिनको मौसम चाहिँ पानी पर्ने छ क्या, एकदम लास्टै पानी पर्ने छ क्या। सो त्यो बेला हेरेर अब भोलि लुगा पनि त्यही अनुसार लाउनुपर्छ यहाँ चाहिँ। ल लसुन छिरौँ अब। जहिले यहाँ आएर कोमारो हुने भनेको चाहिँ जहिले केक खाउँ केक खाउँ हुन्छ क्या, जहिले हेऱ्यो एउटै देखिन्छ होइन, केक खाउँ केक खाउँ हुन्छ, के खाने के खाने भनेर जहिले 10-15 मिनट चाहिँ अलमल यत्तिकै जान्छ क्या टाइम। सो के खाने होला यो ओनिगिरी नि खाँदा खाँदा वाक्क भइसकेको छ होइन, वाक्क लाग्छ। सो हेरौँ अब के खान्छु म है गाइज। झ्याक्ने छान्दा छान्दा लास्टमा यो कप नुडल र यो एउटा चिकन मगाउनु खानु पर्ने यो व्यवस्था आएछ। छानेको छाने छाने हुन्छ जहिले हेरेर 10-15 मिनट त मेरो टाइमै जान्छ, केक खाउँ केक खाउँ है। जेसुकै भएपछि फेरि यो सजिलो हुन्छ, छिटो नि हुन्छ। सो यही भएर यो छानेकै ल फेभरेट पनि हो, कहिले काहीँ मात्रै खाने हो यसो बेला बेलामा। ल यति खाऊँ अनि त्यसपछि भेट्नुपर्छ अब। सो राइट गएछ जब खाइसकेँ त्यो कोही कोहीलाई चाहिँ कोम्बिनीमा गएपछि त्यस्तै हुन्छ होला, मलाई चाहिँ कोम्बिनीमा गएपछि त्यस्तै हुन्छ क्या। त्यो गयो कि भित्र केक खाने केक खाने एकछिन त अलमल बनाउँछ जहिले, अब सधैँ खाएको चिज पनि खानु मन लाग्दैन, अरू अरू खानु मन लाग्छ फेरेर होइन। सो चाउचाउ चाहिँ मैले समटाइम मात्रै खान्छु, कहिले काहीँ झुक्केर आकल झुक्कल। सो त्यही नै हो, 5 बजेर 45 मिनट भयो, अब 15 मिनट बाँकी छ माथि काममा गएर अनि त्यसरी चढ्नुपर्ने हुन्छ। सो माथि जाउँ अनि त्यसरी भेट्नुपर्छ। अल राइट गाइज, अहिले चाहिँ काम गर्ने ठाउँमा आइसकेको छु। सो रेडी हुँदैछु। सो अब भरे एकचोटि सकेपछि हामी भेट्नुपर्छ। ल कालोमा ह्यान्डसम देख्छु म, यस्तो गरिदिउँ क्या। सो त्यही नै होला, अब खाजा खाइयो, काममा आइयो। सो भरे अब एकचोटि छुट्टी भएपछि भेट्नुपर्छ। ओके रेडी, ल let's see भरे है त। सो अहिले चाहिँ काम सक्यो, अब ठ्याक्क 11 कति भयो भनौँ, 11 बजेर 4 मिनट भयो, अब अगाडि जाँदैछु। तिन गरौँ। सो अब यहाँबाट घरतिर जानुपर्ने हुन्छ। सो एकछिनमा भेट्छु तपाईँहरूलाई। अब म काम सकेर निस्किसकेको छु, अब गएर घर 12 बजी पुग्छ होला। सो इकेबुकुरो चाहिँ आइसकेको छु। लास्ट भिड हुन्छ राति यार, लास्टै छ यस्तो राति ठ्याक्क अब 12 बज्छ होला घर पुग्दा। सो 24 आवरमा यस्तै हो, काममा आउने, खाने, सुत्ने, जाने, फेरि यस्तै भइरहेछ भनौँ न, लाइफ नै यस्तै चलिरहेछ क्या। सो अगाडि जाउँ अनि यसै भेट्नुपर्छ, लास्टै भिड छ। जाउँ ट्रेनमा छिर्नुपर्छ जिन्दगीमा। पाउँछ। सो ओर्लिएको छु ट्रेनबाट। टाइम भन्नु पर्दाखेरि ठ्याक्कै 23:50 भनेको 11:50 भयो, 12 बज्न लाग्यो। ठ्याक्कै यहाँ ट्रेनबाट ओर्लेँ। सो अलिकति अगाडि जाउँ अनि त्यसपछि भेट्नुपर्छ, मान्छेहरू लास्ट थाकेर हुन्छ। अहिले चाहिँ यहाँ झरिसकेको छु। सो ठ्याक्क 12 बज्न लाग्यो। ठ्याक्क बिहानको 9 बजे उठेको, अहिले बेलुकाको 12 भनेपछि 12 घन्टा त भइसक्यो। अब भोलि बिहान ठ्याक्कै कति हुन्छ, सकेर 24 घन्टा हुन्छ, त्यसपछि भ्लगलाई एन्ड गर्छु। सो कस्तो लाग्छ आज मैले तपाईँहरूलाई 24 होइन 24 घन्टाको के कसो गर्छु सबै देखाइदिएको छु। सो बुझ्नुभयो होला, जे जस्तो भयो नि 24 घन्टामा चेनफुली के के गर्छ, कता कता हिँड्छ, के के खान्छ सबै देखाइदिएको छु। सो अब रुम जाँदैछु। सो रुममा गएर एकछिन अलि अगाडि गएर भेट्नुपर्छ। अनि हामी मात्र नभएर जापानिजहरू पनि लास्टै थाकिरहेको हुन्छ क्या, यस्तो थाकिरहेको हुन्छ बिचरा। भर्खर हेरेको थिएँ दुईजना सुतिरहेको थियो होइन, माया लाग्छ के गर्नु त, यस्तै गाह्रो हुन्छ जापानमा काम पनि त्यस्तै हो। यिनीहरू झन् बिहानै 8 बजे कति बजे 9 बजे पुग्नुपर्नेमा बिहानै 8 बजीदेखि 7 बजीदेखि रेडी भएर होइन बेलुका सधैँ यस्तै 11 12 1 बजे घर फर्किन्छ। लास्ट गाह्रो छ सबैलाई। सो एकदमै गाह्रो छ, जे जस्तो भए पनि अब चलिरहेछ भनौँ न लाइफ त होइन, जसो जसो भए पनि। सो यहाँ बस्नेलाई भोग्नेलाई मात्रै थाहा हुन्छ। सो उताबाट हेर्ने मान्छेहरूलाई हेर्ने त्यस्तोहरूलाई त कसैलाई केही थाहा हुँदैन नि त, जे जस्तो भए नि। त्यस्तै नै हो। यहाँबाट तरकारी सरकारी लगाउँ अलिअलि, अब तरकारी सरकारी बनाएर। सो भोलि छुट्टी छ, फेरि काम पनि राखिरहेको छु। म ढिला आउँछु चाहिँ भनेको छु, हुन्छ चाहिँ भनेको छु। जे जस्तो अब छिटै जान्छु होला, जे जस्तो के हुन्छ। सो तपाईँहरूलाई म भोलि अपडेट दिइहाल्छु। सो अहिले चाहिँ तरकारी सरकारी किनौँ अनि त्यसपछि जानुपर्छ रुममा। अहिले चाहिँ सामान यति मात्रै किनेको छु, अन्डा यो, अनि त्यसपछि आज भात खासै खान मन लागेन, साग पनि किनेको छु। सो चाउचाउ खान मन लागेको छ, सो चाउचाउ खान सक्छु। सो ओखाइ गरौँ, पैसा तिरौँ। बाबाबाट सामान लिइसकेको छु। सो अहिले चाहिँ 12 बजिसकेको छ। यताबाट गइदिउँ आज, के हुँदैन, उता खोलिरहेको छ।
त्यही नै हो, अब गएर चाउचाउ खानु पर्ला। अब मलाई खासै भात बनाउनु जाँगर लाग्यो होइन, थाकेको छु आज भनौँ न। सो गएर बुलडग खानुपर्ने हुन्छ आज चाहिँ। सो योबाट चाहिँ खतरा सामान ल्याएको छु, 500-600को भनौँ न। मासु चाहिँ भोलि बिहानै लिनु पर्ला, लिउँ जस्तो लागेको थियो, लिनै मन लागेन। त्यही नै हो ल, रुम पुगेर भेटौँ अब एकैचोटि। सो अल राइट, सो चाउचाउ रेडी। सो यहाँ ल्यापटप पनि रेडी छ। सो यहाँ अब खानु पऱ्यो। टाइम भन्नुपर्दा अहिले ठ्याक्कै 12:54 भइसक्यो, 1 बज्न लागिसक्यो। सो अब चाहिँ खाऊँ, सो अनि सुत्नुपर्छ। सो त्यही नै हो, आज चाहिँ यहाँ भाइहरू हल्ला गरिरहेको छ रक्सी खाएर मस्तले। म चाहिँ यहाँ यो खाएर अनि सुत्नुपर्छ। सो यहाँ ल्यापटप चाहिँ छ, चलाउनु चाहिँ के के पर्ने छ हेरौँ। अब यसबाट के के हुन्छ, अब भोलि पर्सि आउँछ यसको सबै डिटेल चाहिँ। ल अल राइट गाइज, अहिले चाहिँ ठ्याक्क 24 our cut भइसकेको छ, कटिसकेको छ। सो अनि अहिले म चाहिँ यहाँ काम गर्न निस्किन लागेको। सो 24 घन्टा बितिसक्यो। सो अहिले रेडी भएर फेरि निस्किन लागेको है। सो यो भ्लगलाई चाहिँ यहीँ सकाइदिन्छु। सो नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, अनि त्यसपछि पुरानोलाई त उडी उडी चपाएको छँदैछ। सो त्यही नै हो ल, माया छ सबलाई, अनि त्यसपछि राम्रो भइरहेछ युट्युब जर्नी। सो 24 our कस्तो भयो मेरो त्यो कमेन्ट गरिदिनु होला। सो नयाँ भ्लगको लागि रेडी हुनु होला। म नयाँ भ्लग अब मजाले कन्टिन्यू बिस्तारै बिस्तारै स्टेप बाई स्टेप हाल्दै जान्छु। सो तपाईँहरूले नि त्यसबाट मलाई सपोर्ट गरेर माया गर्नु होला भन्दै सो यो भिडियोलाई चाहिँ यहीँ सकाइदिन्छु। सो नेक्स्ट भिडियो भेटौँ। Bye bye, see you, love you all.